बन्धक बनाएको आरोप लागेपछि एकीकृत समाजवादीका सांसदले छाडे होटल। अमेरिका पुरै हटेपछि पञ्जशीरमा तालिबानको आक्रमण जारी। माधव नेपाललाई युवराज ग्यावलीले भने, एमाले त सिद्ध्याउनुहोला तर तपाईँले जित्नुहुन्न। तालिबानले अमेरिकी हेलिकप्टरबाट झुन्ड्यायो मान्छेको शरीर। असाध्यै हट भएका कारण सपिङ मलबाट निकालेकी टिभी स्टार धम्की समेत दिइयो। 50 लाख खर्च गर्दा समेत कलाकार निशा घिमिरेको स्वास्थ्य सुधार भएन। प्रदेश 1मा एकीकृत समाजवादीका 10 सांसद, नेताहरू भन्छन् यो संख्या घट्दैन। माओवादीको भागमा 6 मन्त्रालय, सांसदभन्दा पनि बाहिरका आकांक्षी देखिएपछि आलो पालो। तालिबान नेताले लडाकुलाई भने सर्वसाधारणलाई शिष्ट व्यवहार गर्नुहोस्, हामी उनीहरूका सेवक हौँ। मन्त्रालय भागभण्डा टुङ्गो लगाउन शीर्ष नेताहरू असफल। भौतिक मन्त्रालयलाई लिएर माधव र उपेन्द्रबीच विवाद। राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज नभई मन्त्री परिषद विस्तार नहुने। प्रदेश 2 पार्टी विभाजनपछि एमालेको तुलनामा नेकपा एकीकृत समाजवादी पार्टी बलियो। बागमतीपछि सुदूरपश्चिम प्रदेशका 13 सांसदले छाड्दै एमाले। माधव नेपाल रोएको खबरमा मिडियाले गरेको नयाँ ट्विस्ट। बार्सिलोनाको केन्द्रमा टाँसियो मेसीको तस्बिर। अब समाचार विस्तारमा। समाजवादीमा लागेका 10 सांसदहरूले हिजो साँझ होटल छाडेका छन्। होटलमा बस्दा विभिन्न आरोप आएपछि होटल छाडेको नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य समेत रहेका प्रदेश सांसद राजेन्द्र राईले बताएका छन्। उनले आफू इटहरीमा रहेको र केही अन्य केही मान्य सदस्यहरू धरानतिर लागेको पनि राईले बताएका छन्। उता अफगानिस्तानबाट अमेरिकी सैनिकहरू हटेपछि तालिबानले आफ्ना विरोधीहरूको गढका रूपमा रहेको पञ्जशीर उपत्यकामा आक्रमण सुरु गरेका छन्। पञ्जशीरमा तालिबान विरोधी ताजिक नेता अहमद मसुद निकटका मानिसले अफगानिस्तानको टोटो न्युजसँग कुरा गर्दै तालिबानले मङ्गलबार साँझ पञ्जशीरको एक चौकीमा आक्रमण गरेको बताएका हुन्। आफ्ना लडाकुहरूले यस तालिबानी आक्रमणलाई विफल तुल्याउने तिनले बताएका छन्। दुवै पक्षबीच युद्ध जारी छ। तालिबानले यस आक्रमणका विषयमा टिप्पणी गरेको छैन। यता नेकपा एमालेका उपाध्यक्ष तथा कर्णाली प्रदेश संयोजक युवराज गेवालीले वाम मोर्चा बनाएर एमाले सिद्ध्याउने प्रयास नगर्न पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका छन्। सुर्खेतमा मङ्गलबार बिहान आयोजित पत्रकार सम्मेलनमा गेवालीले भने, अर्काको वाम मोर्चा बनाएर एमालेलाई सिद्ध्याउन नलाग्नुहोस्, एमालेलाई त सिद्ध्याउनुहोला तर तपाईँले जित्नुहुन्न। गेवालीले माधव नेपाललाई चुनौती दिँदै अघि भनेका हुन्। आफूले सिद्ध्याउने दिशामा लाग्नु भएको छ, एमालेको मत खोसेर हामी जित्छौँ भनी नसोच्नुहोस्। माधव नेपालले पार्टी फुटाएर ठूलो गल्ती गरेको भन्दै उनले कुनै पनि दिन उनले त्यो महसुस गर्ने समेत बताएका छन्। उता अफगानिस्तानको कन्दहारमा अमेरिकी ब्ल्याक हक हेलिकप्टर उडिरहेको अनि त्यसमा गाँसिएको डोरीमा एउटा मानिसको शरीर झुन्डिएको भिडियो सार्वजनिक भएको छ। ट्विटरमा कैयौँ पत्रकारले उक्त भिडियो क्लिप सेयर गर्दै तालिबान लडाकुहरूले मान्छे मारेर अमेरिकी सैन्य हेलिकप्टरमा लास झुन्ड्याएको दावी गरेका छन्। भिडियोमा मानिस अमेरिकी हेलिकप्टरमा झुन्डिएको देखिन्छ, तर ती मानिस जिउँदै छन् कि छैनन् भन्ने प्रश्न हुँदैन। विभिन्न समाचारमा तालिबानहरूले मारेको मानिसको शव डोरीमा बाँधिएको भनी लेखिएको छ। तालिबानसँग आबद्ध रहेको भनिएको तालिबान टाइम्सले लेख्यो, हाम्रो वायुसेना अहिले इस्लामिक अमिरातको वायुसेनाका हेलिकप्टरहरू कन्दहार सहरको गस्ती गरिरहेका छन्। हतियार प्रणाली तथा उच्च प्रविधियुक्त रक्षा उपकरण बेकामे बनाएर गएको अमेरिकाको भने उता दावी रहेको छ। काबुल विमानस्थलबाट अमेरिकी सैनिकहरू हटेपछि तालिबान त्यहाँ प्रवेश गरेर चिनुक हेलिकप्टर र अन्य रक्षा उपकरणहरूको निरीक्षण गरेको भिडियो सार्वजनिक भइरहेका छन्। यता उद्धार गरेको झन्डै 3 महिना बित्न लाग्दा समेत मोडल तथा कलाकार निशा घिमिरेको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार नआएको नर्विक इन्टरनेसनल हस्पिटलले जनाएको छ। मङ्गलबार पत्रकार सम्मेलन मार्फत अधिकारीको स्वास्थ्य अवस्थाको विषयमा जानकारी गराउँदै अस्पतालले उनको स्वास्थ्य अवस्था स्थिर नै रहेको बताएको हो। अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय कुमार मिश्रका अनुसार निशालाई अझै पनि अक्सिजनकै सपोर्टमा सिसियुमा राखेर उपचार जारी गरिएको छ। आफै खाना खाने अवस्था अझै पनि छैन भने शरीरमा केही मासु लागे पनि घाउहरू लामो समयसम्म निको हुन सकेको छैन। यता एक रियालिटी टिभी स्टारले आफू असाध्यै हट भएका कारण दुबईको एक सपिङ मलबाट बाहिर निकालेको दावी गरेकी छिन्। यति मात्रै होइन, मलमा प्रहरी बोलाउने धम्की पनि दिइयो। 22 वर्षकी एमी रस सोसल मिडिया इन्फ्लुएन्सर हुन्। इन्स्टाग्राममा उनका 18 लाख फलोवर्स रहेका छन्। केही समय अघि उनी दुबईमा छुट्टी मनाउन गएकी थिइन्। उनले भनिन्, एकपटक उनी दुबईको सपिङ मलमा जाँदा मेरो सामना सुरक्षाकर्मीसँग भयो। उनले मेरो लवाई सही नभएको बताएका थिए। यसैबीच नेकपा विभाजनका कारण नवनियुक्त मुख्यमन्त्री भीम आचार्य नेतृत्वको प्रदेश 1 सरकार अल्पमतमा पुगेको छ। गत बिहिबार गठन भएको सरकार अल्पमतमा परेपछि सरकार टिकाउन र ढाल्नका लागि सांसदहरू तानातानको अवस्थामा पुगेका छन्।
सत्ता पक्षले माधव नेपाल पक्षका सांसदलाई आफ्नो पक्षमा ल्याउन मन्त्री बनाउने र पार्टीमा जिम्मेवारी दिने अफर गरिरहेको छ। पछिल्लो समय माधव नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी पार्टीको पक्षमा 10 जना सांसद खुलेका छन्। ती सांसदहरू एमालेमा नफर्किने प्रदेशसभा सदस्य उपेन्द्र प्रसाद घिमिरे बताउँछन्। अर्कोतिर नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा छोडेर नयाँ पार्टीमा प्रवेश गरेका स्थानीय तहका जनप्रतिनिधिले निर्वाचन आयोगको कार्यालय पुगेर जानकारी दिन थालेका छन्। मंगलबार प्रदेश 2 को पर्साका जनप्रतिनिधि नयाँ पार्टी प्रवेश गरेको जानकारी दिन निर्वाचन कार्यालय पुगेका हुन्। जनप्रतिनिधिले पुरानो पार्टी छोडेर नयाँ पार्टीमा गएको जानकारी दिन सुरु गरेका हुन्। यसैबीच नेकपा माओवादी केन्द्रले सरकारमा 6वटा मन्त्रालय मात्रै पाउने भएको छ। एमाले विभाजन भएर गठबन्धन भएको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा जाने निश्चित भएपछि माओवादीले पाउने मन्त्रालयको संख्या घटेको हो। संख्या घट्दा माओवादी केन्द्रलाई मन्त्री छान्न सकस परेको छ। माधवजीहरू पनि सरकारमा सामेल हुने भएपछि स्वत माओवादी केन्द्रले पाउने मन्त्रालय घटेको हो। तर आकांक्षी भने सबै सांसदहरू देखिएका छन्। स्थायी समिति सदस्य हरिबोल गजुरेलका अनुसार सांसद मात्रै होइनन्, सांसदभन्दा पनि बाहिरका साथीहरू पनि आकांक्षी देखिएपछि आलोपालो गरी मन्त्री बनाउने कि भन्ने छलफल भएको बुझिएको छ। उनका अनुसार भातृ संगठन यङ कम्युनिस्ट लिग नेपाल YCL को नेतृत्व चयनदेखि सरकारमा मन्त्री बनाउने विषयमा सोमबारको स्थायी कमिटीमा छलफल भएको थियो। उता अमेरिकी सेना काबुल विमानस्थलबाट निस्किएपछि तालिबानका नेताले विमानस्थलमा फौजी पहिरनमा देखिएका आफ्ना लडाकुलाई सम्बोधन गर्दै उनीहरूलाई स्वतन्त्रताका लागि बधाई दिए। तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले उनले भने, हामीलाई तपाईँको बलिदानमाथि गर्व छ। यो तपाईँका र तपाईँका नेताहरूले जुन मुस्किल सहेका छन् यसैको कारण हुन सकेको हो। यो हाम्रो नेताको इमान्दारी र धैर्यको नतिजा हो। आज हामी स्वतन्त्र छौँ। यता मन्त्रालय भागभण्डा टुङ्गो लगाउन नसक्दा उपेन्द्र यादव र माधव कुमार नेपाल बीच विवाद भएको छ। बैठकमा उपस्थित एक नेताका अनुसार यसपटक मन्त्रालय बाँडफाँडका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई देखाउनकै लागि भए पनि नेपालप्रति सहानुभूति देखाउने मुडमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। यस्तै मन्त्री परिषद विस्तारको लागि भागबण्डा मिलाउन पछिल्लो समय मात्रै झण्डै दर्जन पटक प्रधानमन्त्री सहित सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक बसिसकेको छ। तर ती बैठकबाट मन्त्रालय भागबण्डा अझसम्म पनि मिलेको छैन। सत्तारूढ गठबन्धन बीच एक राज्य मन्त्रीसहित 6 मन्त्रालय लिएर समान हैसियतमा सरकारमा रहने भन्ने सरकार गठबन्धन नहुँदै समझदारी हो। त्यो समझदारीलाई सरकार गठनपछि सहमतिका रूपमा लिए पनि त्यसको कार्यान्वयन भने चुनौतीपूर्ण बनेको छ। मंगलबार बिहान बसेको शीर्ष नेताहरूको बैठकले पनि भागबण्डा मिलाउन सकेको छैन। सत्ता गठबन्धनमा आबद्ध दलका दोस्रो तहका नेताहरूसहित बसेको बैठकमा मन्त्रालय भागबण्डामा सहमति नजुटे पनि प्रमुख 4 नेताहरूको अर्को बैठक राख्ने सहमति भएको छ। उता प्रदेश 2 मा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले आफ्नो बलियो पकड बनाएको छ। दल विभाजनपछि एमालेको तुलनामा नेकपा एकीकृत समाजवादीले प्रदेशमा बलियो उपस्थिति बनाएको हो। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार दल विभाजनपछि नयाँ दलमा सामेल हुन चाहने प्रदेश सभा सदस्य र स्थानीय तह जनप्रतिनिधिले भदौ 22 गतेसम्म निर्वाचन आयोगको कार्यालयमा आफ्नो शनाखत गराइसक्नुपर्नेछ। त्यसैले भदौ 22 अघि प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिबारे लेखाजोखा गर्न कठिन नै देखिन्छ। यद्यपि प्रदेश 2 मा एमालेका सांसदहरू प्रष्ट भई दुई कितामा विभाजित भइरहेका छन्। यसका आधारमा पनि एमालेको तुलनामा नेकपा एकीकृत समाजवादी पार्टीको अवस्था बलियो देखिएको हो। उता बागमती प्रदेशदेखि सुदूरपश्चिम प्रदेशका 13 सांसदले नेकपा एमाले छोडेर नेकपा एकीकृत समाजवादीमा जाने भएका छन्। माधव कुमार नेपालको नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादीमा जान उनीहरूले मङ्गलबार प्रदेश निर्वाचन कार्यालयमा शनाखतका लागि जान लागेका हुन्। अर्कोतिर केही दिनदेखि सामाजिक सञ्जालमा दुईवटा आँसु कथा भाइरल छन्। एउटा आँसु हो कमेडी च्याम्पियनका विकी अग्रवालको। कमेडी सोमा समेत आँसु आवश्यक भएको बेला समाचारमा आँसु किन नचाहिने त? त्यसैले माधव कुमार नेपाल रोएको विवरणसहित फोटो भाइरल भएको थियो। यो फोटोको बारेमा नेपाल फ्याक्ट चेकमा हिजो एउटा फ्याक्ट चेक आएको छ। हिजै माई संसारमा पनि ब्लग आयो। रमाइलो त के छ भने त्यसपछि मिडियाले नयाँ ट्विट गरेको छ। यो हेर्न पनि बडा मजा आउने खालको छ। माधव नेपाल रुँदै गरेको फोटो भाइरल भएपछि नेपाल प्लसमा एउटा भावुक खालको कमेन्ट्री आयो। शीर्षक थियो, ए भाइ अलि चिटिक्क परिदेऊ न है। यता खेलकुद समाचारमा लियोनल मेसीले पेरिस सेन्ट जर्माइनबाट डेब्यू गरिसकेका छन्। उनले आइतबार रेम्यान्स विरुद्धको खेलमार्फत PSG को 30 नम्बरको जर्सी लगाए। तर बार्सिलोनामा उनको इतिहास र लोकप्रियता सधैँ रहिरहनेछ। अझै पनि केही व्यावसायिक कम्पनीहरूसँग मेसीको सम्झौता बाँकी नै छ। पछिल्लो समय हार्ड रक क्याफेले आफ्नो 50औं वर्षगाँठ मनाउने क्रममा बार्सिलोना सहरको केन्द्रमा मेसीको तस्बिर अनावरण गरेको छ।